सम्पूर्णमा नमस्ते अनि स्वागत छ मेरो कृषि भ्लगमा। यस कार्यक्रममा हामी कृषि सम्बन्धी विविध जानकारीमूलक विषयवस्तुहरू प्रस्तुत गर्नेछौँ। यसै क्रममा आज हामी गण्डकी प्रदेश नवलपुर जिल्ला हुप्सेकोट गाउँपालिका वडा नम्बर 1 स्थित जुगेपानी भन्ने ठाउँमा छौँ। आज हामी विशेष गरी हजुरहरूलाई काँक्रा खेती सम्बन्धी विशेष जानकारीमूलक कार्यक्रम लिएर उपस्थित भएका छौँ। काँक्रा खेती कसरी गर्ने, काँक्रा खेती गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्, यी यावत विषयहरूको जानकारी लिनको लागि आज हामी हुप्सेकोट 1 जुगेपानीका स्थानीय कृषक जो 8-10 वर्षदेखि यही पेसामा निरन्तर लागिरहनु भएको छ, उहाँसँग विशेष कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला भन्दै अब चाहिँ हामी स्थानीय कृषक चन्द्र बहादुर कानुङ मगरसँग कुराकानी गर्नेछौँ। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम चन्द्र बहादुर कानुङ मगर, यही हुप्सेकोट एक जुगेपानी काउली टोल।
हजुर। अनि तपाईँले अहिले हालसालै तत्कालमा कति चाहिँ रोपनी अथवा कति कट्ठामा चाहिँ काँक्रा खेती गरिराख्नु भएको छ?
मैले अहिले फिलहालमा चाहिँ अब पहिला लगभग 3-4 लट चाहिँ काँक्रा रोप्यो।
हजुर
अनि पहिला सिक्ने क्रममा चाहिँ त्यस्तै 3-4 गट्ठामा चाहिँ लाएर सिक्यो।
हजुर
अनि त्यसमा चाहिँ खासै यसो अरू बालीभन्दा चाहिँ यो काँक्रातिर अलिकति के अरे घर खर्च चल्दो रहेछ जस्तो देखेपछि अहिले चाहिँ थोरै थैथप गरेर चाहिँ लगाएको छौँ।
हजुर हजुर। तपाईँले यो जुगेपानी हुप्सेकोट 1 जुगेपानी भन्नुभयो नि, यो ठाउँको नाम जुगेपानी होइन?
हजुर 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 हजुर।
अनि पहिला र अहिलेको खेती गराइमा फरक के फरक पाउनुभयो? पहिला कस्तो थियो जुगेपानी, अहिले चाहिँ कस्तो छ, केही बताइदिनु न।
फरक त भिन्नता त यस्तो छ, पहिला हामीले यो ठाउँमा सायद हामीले खेती गर्न नजानेर पनि होला होइन। अब पहिला हामीले यहाँ कोदो मकै लगायत गहुँहरू लगाउँथ्यो, तर खासै त्यहाँ प्राप्त आम्दानीहरू चाहिँ हुन्थेन। मतलब अब घर गुजारा होइन, घर गुजारा पनि हुन्थेन।
हजुर
अनि हामीले बेसाएर खान पर्थ्यो होइन।
हजुर
यसो कुनै अब के अरे ऋण सिन गरेर भए पनि अब बेसाएर खान पर्ने आवश्यकता थियो।
हजुर।
अहिले यो काँक्रा लगाएदेखि चाहिँ जे होस् अब घर खर्चहरू पनि चलेको छ। अनि खाना के अरे खानालाई पनि त्यस्तो समस्याहरू चाहिँ देखेको छैन।
ए, अनि यो काँक्रा लाउँदै गर्दाखेरि तपाईँले कुनै तालिम लिनुभयो कि अथवा के कसरी चाहिँ यो लाउनलाई तपाईँ प्रेरित हुनुभयो, कोबाट प्रेरित हुनुभयो?
ठिक छ, यो तालिम विषय भन्दा पनि हुन त यहाँ तालिम त आएको हो है, तालिम त आएको हो, तर विशेष हामीले चाहिँ अब अरू साथीहरूले गरेको देखासेखीमा होइन सोधपुछ गर्दै चाहिँ गर्दै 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 गर्दाखेरि नै हामी आफै त्यति के अरे अनुभवबाट नै सफल भएर गयौँ।
हजुर हजुर हजुर। ए हजुर। हेर्नुहोस् दर्शकवृन्द, तालिम बिनै पनि यति राम्रो काँक्रा खेती भइरहेको छ। तालिमको साथसाथै मिहिनेत पनि आवश्यकता पर्दो रहेछ भन्ने कुरा उहाँले दर्शाइसक्नु भएको छ।
हजुर, मेहनत त अब यो यस्तो छ, मेहनतको लागि कुरा गर्ने हो भने यो मेहनत त बेसरी छ तपाईँको।
हजुर
अब सिजनमा लाउन जान्न पर्यो, अनि यसको के अरे यो गराइ यसलाई कसरी के गर्नुपर्छ भन्ने कुराहरू पनि एकदम गर्नु पर्यो। लगभग यो जुन यो काँक्रा खेती छ नि, यो काँक्रा खेती भनेको जब त सुरुवात अब हामीले नर्सरी गरेको हुन्छ, बिरुवा जमाएको हुन्छ होइन, त्यहाँदेखि नै धेरै ध्यान दिनुपर्छ।
हजुर
किनकि यसलाई चाहिँ लाउन जानेन भने, यसलाई चाहिँ यसको समस्या बुझेन भने फेरि यसले एकदम नोक्सान पनि बनाउँछ फेरि, त्यस्तो छ।
हजुर। ए ए ए
किनकि यो लगभग अब भनौँ न जन्मिएको बच्चालाई हुर्क्याउने होइन, लगभग अब 4-5 वर्ष पुर्याउने कसरी भने जस्तै कि अब यसलाई चाहिँ एकदम दैनिकै अब लगभग 24 घन्टा यसलाई चाहिँ रेखदेख गरिबस्नुपर्छ।
हजुर हजुर हजुर
यसलाई हुन्छ, यसमा चाहिँ होइन हरेक किटाणुहरू लाग्न सक्छ, यसलाई कसरी नियन्त्रण गर्ने होइन। किटाणु लाग्ने बित्तिकै ओ यहाँ एउटा पात चाहिँ छ है, यो हेर्नु होला, यो थोप्लो थोप्लो देखिरहेको छ नि, यो भनेको यो किटाणुहरूले नै यो ऊ हुनु पुगेको हो, अनि भाइरस पनि भन्छ होइन।
हजुर हजुर हजुर
अनि यसको लागि के औषधि छर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुराहरू पनि एकदम कृषकले चाहिँ बुझ्न पर्ने जरुरी छ।
हजुर। अनि सर, त्यो भाइरसको कुरा गर्दै गर्दाखेरि अनि तपाईँले यो चाहिँ यो नै दबाई हाल्नुपर्छ भन्ने कुरा तपाईँ भेटनरीमा जानुहुन्छ कि अथवा गाउँपालिकाको कृषि शाखातिर गएर बुझ्नुहुन्छ कि तपाईँलाई लगभग खेती गराएको हिसाबले अनुभव प्राप्त भइसक्नुभयो, तपाईँहरू त 4-5 सालदेखि गरिराख्नु भएको छ।
हजुर, हजुर हजुर।
त्यो समग्रमा चाहिँ कसरी चाहिँ तपाईँहरूले यो रोग किरालाई नियन्त्रण गर्न कुन दबाई हाल्नुपर्छ भन्ने कुरा कसरी चाहिँ उ गर्नुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ?
कतिपय कुराहरू त हामी पनि त्यतिकै ट्यालेन्ट छौँ होइन। अब नयाँ के अरे जुन पुरानो हामीले भोगेर आइरहेको कुरा चाहिँ अब हामी त्यसै पनि ट्यालेन्ट छौँ होइन, हामीले गर्न सकिन्छ यसको उपचार।
हजुर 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 हजुर
र अरू नयाँ नयाँ चिजहरू पनि होइन, अब यो किटाणुहरू पनि धेरै थरीको किटाणुहरू हुन्छ होइन, यो किराहरू के अरे किटाणुहरू धेरै थरीको हुन्छ।
हजुर
तर अब त्यो किटाणुलाई फेरि अब नयाँ किटाणु लायो भने यसलाई चाहिँ के अरे यसलाई मास्ने के गर्नुपर्छ त, यसलाई चाहिँ यो बिरुवाबाट मुक्त बनाउनलाई के गर्नुपर्छ भन्ने किसिममा चाहिँ हामी
हजुर।
भेटनरी डक्टरसँग चाहिँ हामी के अरे सल्लाह सुझाव लिइन्छ।
ए ए ए यो काँक्रालाई विशेष गरी तपाईँको अब त यो सिजनै फेरि जाडो महिनामा हुँदो रहेछ। यसको लागि तपाईँको शीतको दबाईहरू कतिको, विषादीहरू कतिको प्रयोग गर्नुहुन्छ?
विषादी त्यति साह्रै प्रयोग गर्दैन होइन।
हजुर
अब त्यो किटाणु लाग्दाखेरि त्यो अब त्यसलाई चाहिँ अलिकति नाश गर्नको लागि थोरै धेरै थोरै लाउने चाहिँ गरिन्छ।
हजुर
अनि यो शीतको विषय कुरा भयो, शीतको विषयमा चाहिँ अब यसको पनि जस्तै अब मान्छेलाई पनि जाडो हुँदाखेरि होइन हामीले अलिकति मोटो लुगाहरू लगाउँछ भने जस्तै के हुन्छ भने यसलाई पनि अब यो चिसोमा हुन त अब आवश्यक चिसोकै छ यसलाई होइन।
हजुर हजुर
अनि के छ भने यसको फेरि छुट्टै दबाई हुन्छ, मतलब यसलाई चाहिँ अब अलिकति अब जमिन पानी जब त पानी हामीले पानी लगाइसकेपछि यसलाई अब चिसोपन हुन्छ भन्ने हिसाबले चाहिँ हामीले पहिले बुझेर यसलाई चाहिँ एउटा औषधि हुन्छ, त्यो औषधि छरेपछि यो एकदम ठिक हुन्छ।
हजुर हजुर। ए त्यसो भए यसको फेरि तपाईँहरूले यो खेती गर्दै गर्दाखेरि पहिला पिँडालु कोदो लाउँथ्यो भन्नुभयो होइन, त्योभन्दा केही राम्रो त पक्कै पनि भएरै तपाईँहरूले यसरी चाहिँ व्यावसायिक रूपमा गर्नुभयो होला।
हजुर हो भयो, हो हो हो
अहिले हिजोको दिनमा तपाईँहरूले व्यावसायिक रूपमा गर्नुभन्दा पनि घर गुजाराको लागि गर्नुहुन्थ्यो, अहिले चाहिँ व्यावसायिक रूपमा गर्नुहुन्छ।
हजुर हजुर हजुर
यो हुँदै गर्दाखेरि तपाईँको व्यावसायिक कृषिको लागि तपाईँहरूको समूह पनि पक्कै होला।
हजुर छ छ
सरकारले तपाईँहरूको समूहलाई चाहिँ के कस्तो अनुदानका कार्यक्रमहरू दिनुभएको छ? सरकारबाट चाहिँ कतिको चाहिँ तपाईँहरूले चाहिँ कृषिको लागि राहत पाउनु भएको छ, केही त्यस्तो विशेष केही छ?
हजुर छ। यो जस्तै अहिले फिलहालमा हाम्रो यो समूह दर्ता हुनुपर्दो रहेछ, लगभग अब 4-5 घर 5-7 घर दर्ता भएपछि होइन अब आवश्यक अनुसारले त पुरै त नपाउने अवस्था देखियो, किनकि अब यहाँ कृषकहरूलाई धेरै सामग्रीहरू चाहिएको छ।
हजुर हजुर
50%मा 50% अनुदान भनेर त आउँछ, तर आफूलाई यहाँ जस्तै अब आफूले जति गर्न छ त्यतिको लागि चाहिँ सामान चाहिँ पुरा चाहिँ हुँदैन।
हजुर। ए ए ए
त्यही हो। अब अझै त्यो होइन अब कृषकहरूले मागेको अनुसार जस्तो अब विशेष कृषकले जुन मिहिनेत गरेर चाहिँ कमाएर के अरे मिहिनेत गरेर चाहिँ यो खेतीबाली उब्जाउँछ नि, त्यो कृषकहरूलाई चाहिँ विशेष सरकारले चाहिँ अलिकति सरकारप्रति अलिक ध्यान गइदिए राम्रो हुन्थ्यो।
हजुर हजुर
किनकि अब कतिपय भइरहेको छ अब कृषकलाई भन्दा कति कुनै यो जुन हुन्छ नि अब के अरे अनावश्यक खालेहरूलाई चाहिँ
हजुर
अलि उ गरेको छ भन्ने कुरा सुन्छु।
हजुर।
त्यो त तथ्य सत्य के अरे सत्य तथ्य के हो त्यो?
ए तपाईँले भन्न खोज्नु भएको अब वास्तविक किसानले भन्दा पनि कागजी किसानले चाहिँ अनुदान कार्यक्रमहरू चाहिँ अलिकति आफ्नो उसमा राजनीतिक पहुँचको भरमा अथवा अरू अरू नै अलिकति आफ्नो चिनजानको भरमा यसरी चाहिँ वास्तविक किसानले त्यति सहज रूपमा चाहिँ अनुदान पुग्न सकेका छैन र कागजी रूपमा गर्ने किसानहरूले चाहिँ त्यो अनुदानको सुविधा लिइरहेछ भन्नु खोज्नुभयो।
हजुर हजुर हो हजुर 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 हो मैले त्यही भन्नु खोजेँ।
हजुर।
हजुर
अनि तपाईँको यो काँक्रा खेतीबाट चाहिँ आम्दानी तपाईँले अहिले कति जतिमा लाउनु भएको छ? अब अहिले पनि सोधेँ मैले फेरि पनि।
अहिले हजुर ठिक छ भन्नुहोस् न। यस्तो हो, अब आम्दानी भनेको त अब हामीले लगभग अब यहाँबाट पठाउँदाखेरि हामीले यहाँबाट रेट तोकेर नेपाल सरकारले के गर्नु पर्थ्यो भन्दाखेरि जे होस् कृषकहरूको होइन तलमाथि नहोस् होइन, त्यही किसिमले बरु कृषकहरूलाई चाहिँ अब नेपाल सरकारले नै के त्यो जुन खेतबाट नै होइन हुन्छ नि, खेतबाट नै कुनै चिजहरू उठाउँदाखेरि त्यहीँबाट चाहिँ होइन रेट तोकेर पठाइदिन पाएको भएदेखि होइन सायद हामी कृषकहरूलाई पनि अलिकति मन ढुक्क हुन्थ्यो जस्तो लाग्छ है।
हजुर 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 हजुर। ए भनेपछि बजार व्यवस्थापनको लागि नेपाल सरकारले निश्चित मूल्यमा तपाईँको
हजुर अह
कृषकलाई पनि हुने र व्यापारीलाई पनि हुने किसिमले त्यसरी मूल्य निर्धारण गरिदिए हुन्थ्यो भन्ने आशयको कुरा गर्नुभयो।
हो, हजुर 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 हजुर
ठिकै छ, यो कुरा चाहिँ सरकारसम्म पुगोस् भन्ने हामी चाहन्छौँ र किसानको यो यत्रो मिहिनेत गरेर काँक्रा खेती गर्दै गर्दाखेरि यसले उचित मूल्य पाओस् भन्ने चाहिँ हामी सरकारसँग चाहिँ ध्यान आकर्षण गर्न चाहन्छौँ।
हजुर हजुर।
र ठिकै छ। र अन्तिममा तपाईँलाई मनमा लागेका त्यस्ता केही चिजहरू भए बताइदिनुहोस्।
मनमा लागेको कुराहरू त त्यही हो। अब जे होस्, अब विशेष हाम्रो यहाँ दुःख छ कृषकहरूलाई। विशेष के दुःख छ भन्दाखेरि सिँचाइको विषयमा एकदम दुःख छ।
हजुर
यसमा पनि अब सरकारको चाहिँ ध्यान आकर्षित हो, के अरे आकर्षित होस् भन्न चाहन्छु।
हजुर
र पनि अघि भने जस्तै अब हाम्रो यो हामीले दुःख गरेर उब्जाएको चिजको होइन, त्यो उब्जाएको चिजहरूलाई चाहिँ हामीले के अरे पाउने रेट किसानले चित्त बुझ्ने गरी चाहिँ के अरे रेटहरू चाहिँ हामी यहाँबाट तोकेर पठाउन पाओस् भन्ने मेरो त्यही हो जिज्ञासा।
हजुर हजुर, धेरै धेरै धन्यवाद। यत्रो उसमा मिहिनेत गरेर यत्रो काँक्रा खेती गर्नुभएको छ र पक्कै पनि आशा छ हुप्सेकोट गाउँपालिका वडा नम्बर 1 जुगेपानीका किसानहरूले नेपाललाई एउटा कृषिमय बनाउनेछ र विदेशबाट आउने तरकारीहरूलाई केही न केही रूपमा विस्थापित गर्नेछ भन्ने आशा लिँदै आज चाहिँ हजुरबाट बिदा चाहन्छु।
हजुर हजुर हो, हजुर हजुर
र समग्रमा हजुरहरूले राख्नुभएको विचार नेपाल सरकारको कानसम्म पुगोस् र नेपाल सरकारले चाहिँ किसानलाई दिनुपर्ने अनुदानका कार्यक्रमहरू वास्तविक किसानसम्म पुगोस् भन्ने हामी चाहन्छौँ। यो भन्दै आजलाई चाहिँ कार्यक्रमबाट बिदा चाहन्छौँ। हस्त, धन्यवाद।
हस्, नमस्ते।